ठेकेदारको रूपमा काम गर्ने आदरणीय व्यक्तित्वहरूलाई समेत म मुरीमुरी धन्यवाद दिन चाहन्छु। र हामीले इच्छा राख्न सक्नुपर्छ, सफलता जोडिन सक्छ भन्ने कुराको माननीयज्यूले आएर यहाँ इच्छा राखिदिनु पर्ने कुरा त थिएन नि त। यो जनप्रतिनिधिमूलक संस्था बनेको पनि 33औं वर्ष लागिसकेको छ। यहाँभन्दा अगाडि पनि जनप्रतिनिधिज्यूहरू हुनुहुन्थ्यो। अझ भन्नुपर्दाखेरि आज मैले यो गरिमामय कार्यक्रममा गर्दाखेरि स्थानीय जनप्रतिनिधिहरूलाई देख्न पाइनँ, भेट्न सकिनँ। यहाँ त मेयर साहबको उपस्थिति देख्नु भएको भए यहाँका जनताले प्रत्यक्ष भेट्न नै पाउने हुन्थे। उपमेयर भएन भने उपमेयर हुनुपर्थ्यो, कम्तीमा वडा अध्यक्ष, त्यो पनि भएन भने सदस्यज्यू हुनुपर्थ्यो। त्यो कुरो चाहिँ यहाँ देखिएन। त्यो जनप्रतिनिधिको दृष्टिकोणबाट हरिजीले माथि बसेर तल कुनामा बसेका मान्छेहरूलाई हेर्न खोजिरहनु भएको छ, भेट्न खोजिरहनु भएको छ, उहाँहरूको जीवन स्तर कसरी उकास्न सकिन्छ भनेर कोसिस गरिरहनु भएको छ। तर दैलामा रहेको सिंहदरबारको अधिकार लिएर बसेको जनप्रतिनिधिहरू चाहिँ यहाँबाट झन्झन टाढा हुनसक्छ। आज वैशाख 1 को दिन उहाँहरू हुनसक्छ सौराका आनन्दित ठाउँहरूमा मनोरञ्जन लिन थाल्नु भएको। यो अलिकति तालमेल नमिलेको कुराहरू चाहिँ म भन्छु। हिजो म जनप्रतिनिधि हुँदाखेरि मभन्दा माथि रहेका चाहे ती तपाईँका नगरका मेयर साहब हुन्, विचार मिलोस् नमिलोस्, जनप्रतिनिधि भनेको वडा सदस्यदेखि लिएर प्रधानमन्त्रीसम्मको तपाईँको लेभल एउटै जनप्रतिनिधि हुन्, जनताबाट मत खाएर गएका हुन्। यिनीहरूको बिचमा कोअर्डिनेसन हुन जरुरी छ र जनताप्रति उत्तरदायी हुन जरुरी छ भन्ने कुरा चाहिँ मैले यहाँ थाहा। अलिकति यहाँका जनताप्रतिको विभेद जनप्रतिनिधिहरूले समय समय गर्ने कुरो पनि नदेखेको कुरो, यो मेरो फिलिङ चाहिँ मैले तपाईँहरूको बिचमा जाने गरेको छु। फेरि पनि म यो कालिटारका आदरणीय व्यक्तित्वहरूलाई पहिला तपाईँहरूले चाहना राख्नु पर्यो, भेट्नु पर्यो, केही कुराहरूको माग गर्नु पर्यो, होइन? अहिले आउँदाखेरिको अवस्थामा अध्यक्षज्यू, विद्यालय व्यवस्थापनको अध्यक्षज्यूसँग कुरा गर्दाखेरिको सर तपाईँले त्यो कुरो झस्काइदिनु भएको थियो, हामीले खाजा कार्यक्रममा सुधार लिएर आयौँ, आखिर हुने रहेछ त, होइन? कमजोरी हुन सक्छन्, तर कमजोरी औँल्याइदिनु पनि महत्त्वपूर्ण कुरो हो। तपाईँ उत्तरदायी बन्नुहोस् भनेर चाहिँ सुझाव दिनु पनि महत्त्वपूर्ण कुरा हो। यो कुरालाई चाहिँ अलिकति मनन गर्दै जाँदा अब हामीले यहाँ देखिएका कमी कमजोरी कुराहरू, सम्बन्धित कुराहरूमा हामी उपल्लो तहका जनप्रतिनिधि साथीहरूलाई पनि जानकारी गराउँछौँ, सुझाव गराउँछौँ, उत्तरदायी बनिदिनुहोस् है। त्यहाँका जनजीविकाका सवालहरूमा अलिकति प्रश्न भइदिनु हुन्थ्यो। म हिजो सुगमको एउटा वडा अध्यक्ष हुँदै गर्दाखेरिको अवस्थामा मैले आफ्नै खैरे नगरपालिका वार्ड नम्बर 2 बाट तपाईँको त्यहाँको जनजीवन मावि र आधारभूत विद्यालय पटियानीमा नेपाल सरकारले 1 देखि 3 सम्म मात्रै खाजा कार्यक्रम गरेको थियो, तर त्यो 2074 सालको पहिलो कार्यक्रममा मैले के गरेँ भने 5 कक्षासम्म बालबालिकालाई खाजा खुवाउने भनेर वडा कार्यालयको बजेटबाट खुवाएर देखाएको दृष्टान्त भएको हुनाले म यहाँका वडा अध्यक्षज्यूलाई, यहाँका सदस्यज्यूहरूलाई, अझ मेयर उपमेयरज्यूहरूलाई पनि कम्तीमा तपाईँहरूले यो ठाउँका बाटोघाटोमा तपाईँहरूको बजेटले काम गर्न नसक्ने रहेछ। राष्ट्रिय स्तरका बजेट नआइकन अहिले पनि त कुलमान घिसिङज्यूको तर्फबाट प्रेरित हुँदै आएर हामीले काम गरेका छौँ भने चाहिँ तपाईँहरू यो बाटो पिच गर्ने, तपाईँको बाटो न्यू कटिङ गर्दै जाने जस्ता क्रियाकलापहरू चाहिँ राष्ट्रिय बजेटबाटै हेर्नुपर्ने अवस्था हुन्छ। त्यसको लागि मान्यज्यूले कोअर्डिनेसन गर्नुहुन्छ। यस्ता सामान्य किसिमका पोषणका कुराहरूको विषयमा र यहाँको स्वास्थ्यका विषयका कुराहरूमा कम्तीमा यी वडाका बजेटहरू खानेपानीका विषयमा परिलक्षित भइदिए भने यहाँको जनजीविकाको वास्तविक समस्या भनेको हातमुख जोर्नी र बालबालिकाले तपाईँको पूर्ण पेट, भरी पेट खान पाएर अनि विद्यालय जान पाउने कुराहरूमा चाहिँ सहजता हुने थियो कि भन्ने कुरा चाहिँ म यहाँका जनप्रतिनिधि साथीहरूलाई पनि सुझावको रूपमा दिन सक्छु। मान्यज्यूले बाटोमा आउँदाखेरिको अवस्थामा अझ यो बाटोको लागि बहुवर्षीय योजनाका माध्यमबाट लिएर गएर यो धादिङसँग जोड्न सक्ने मेरा चाहिँ तपाईँका इच्छा रहेको छ, कति सफल हुन्छु, म कोसिस चाहिँ रहन्छु भन्ने कुराहरू पनि अभिव्यक्त गर्नुभएका विषयले चाहिँ मलाई जनप्रतिनिधिको एउटा हुनुपर्ने दायित्व उहाँले बोध गर्दै जानुभएको छ। हेर्दै जाउँ, इच्छा गरिसकेपछिको अवस्थामा समाधान पनि आउँछ, विकास बजेट पनि आउँछ भन्ने कुराको विश्वाससहित म पुनः माननीय हरि ढकालज्यूलाई र चाहिँ तपाईँको विशिष्ट अतिथि विद्युत प्राधिकरण रत्नगरका प्रमुख तथा इन्जिनियर्सहरूलाई विशेष विशेष धन्यवाद दिँदै र यहाँका आदरणीय वार्डवासी दाजुभाइ दिदीबहिनीहरूलाई पहिलो कुरो तिर्खाएको मान्छेले खोली धाउनुपर्छ, होइन? तपाईँहरूको पनि अलिक तत्परतामा कमी रहेछ। तपाईँहरूको तत्परता त्यो विकासप्रतिको र आफ्नो नैसर्गिक अधिकार प्राप्त गर्नतर्फ तपाईँहरू पनि जागरुक बन्ने बन्नुहोस् भन्ने शुभभावका साथ म बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।